झापाको दमक नगरपालिका मार्फत सञ्चालित दमक अस्पतालमा स्वास्थ्यका सेवाहरू थपिँदै उपचारमा प्रभावकारिता बढ्दै गएको छ। यस क्रममा सोमबारबाट आकस्मिक प्रयोगशाला सेवा समेत सञ्चालनमा आएको छ। सेवाको दमक नगर प्रमुख रामकुमार थापाले उद्घाटन गर्दै यसखाले सेवाले सबैलाई सहजता प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
दमक अस्पतालले यहाँ आउने सेवाग्राहीहरूको लागि इमर्जेन्सी वार्डमा आकस्मिक प्रयोगशालाको शुभारम्भ गरेर चाँडोभन्दा चाँडो सेवा प्रदान गर्ने उद्देश्यको लागि भएको कामप्रति म डाक्टर साहब लगायत सबैप्रति म आभार व्यक्त गर्दै, म हिजोदेखि नै आफू पनि बिमारी छु। यो सेवाले सबैलाई सहयोग र मद्दत पुग्छ भन्ने आशा गरेको। धन्यवाद।
यसखाले प्रयोगशालाले आपतकालीन अवस्थामा छिटो र प्रभावकारी सेवा प्रदान गर्नेछ। बिरामीको अवस्था हेरेर 1 देखि 1.5 घण्टाभित्रमा विभिन्न खाले ल्याबका जाँच सम्पन्न गरिने अस्पतालका ल्याब विभाग इन्चार्ज लोकु पौडेलले जनाउनुभयो।
सुरु गरिन्छ
अब यहाँ चाहिँ त्यो के अरे बिरामीको प्रकृति हेरेर चाहिँ 1 देखि 1.5 घन्टामा रिपोर्ट चाहिँ यहीँ इमर्जेन्सीको इमर्जेन्सीमै आउने, इमर्जेन्सी वार्ड, इमर्जेन्सीको
हेरेर। धन्यवाद।
इमर्जेन्सीमै आउँछ।
वार्डको पनि यहीँ हामी हेर्छौँ।
प्रशासन प्रमुख तथा सूचना अधिकारी डाक्टर अनुपम घिमिरेले अस्पतालमा रहेका प्रयोगशालाका सामग्रीलाई व्यवस्थापन गर्दै इमर्जेन्सी कक्षमा 24 घण्टा सञ्चालनमा हुने यसखाले प्रयोगशाला खडा गरिएको जानकारी गराउनुभयो। उहाँले काठमाडौँ उपत्यका बाहिरका पालिकाहरूका अस्पतालमा थोरै मात्रले आकस्मिक प्रयोगशाला सञ्चालनमा ल्याउन सकेको समेत उल्लेख गर्नुभयो। दमक अस्पतालमा आसपासका पालिका र जिल्लाहरू समेतबाट दैनिक 1200 जनासम्म बिरामी आउने गरेका छन्। दमक अस्पतालमा दमक नगर क्षेत्रका साथै आसपासका पालिका र जिल्लाहरू समेतबाट दैनिक 1200 जनासम्म बिरामी आउने गरेका छन्।